एक्सन।
ल, हाम्रो यो ग्यालेक्सीबाट यो चलिरहेको म्यानुफ्याक्चरिङमा इक्जाम दिने रबिन महत दाइ हुनुहुन्थ्यो, उहाँले पनि 40मा 39, 97.5% मिलाउनु भएको छ। राम्रो थियो पढाइ है, राम्रै पढ्नु भएको थियो, ठिकै छ। तपाईँहरूको दुःख मेहनतले हो। अब स्किलको तयारी गर्ने क्वेसनहरू थोरै साथीहरूलाई केही अलिकति सम्झेको क्वेसनहरू छ भने भन्नुहोस्।
सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद। अनि मेरो चाहिँ पहिले नै भइसक्यो एक्जाम, केही कारणले चाहिँ गाउँ जानु परेकोले अब क्वेसनहरू लगभग बिर्सिसकेँ मैले त। अनि मलाई त्यस्तो गाह्रो त त्यस्तो केही आएको थिएन, सजिलै थियो। एउटा चाहिँ त्यो लिसनिङमा चाहिँ त्यो अहिले त सबैलाई थाहा पनि भयो होला, त्यतिखेर चाहिँ नयाँ नयाँ त्यो जे सुने त्यही आउने आएको थियो क्या, ब्लाइन्डमा पनि जे सुने त्यही चुज गर्ने, क्वेसन पनि जे भन्यो अनि एन्सर पनि त्यही चुज गर्नुपर्ने आएको थियो क्या।
ए तपाईँले कुरो बुझेन कि क्या हो? जस्तो क्वेसनमा अब खाबाङ भन्यो भने अनि कुन चाहिँ अप्सनमा गएर खाबाङ हो त त्यही लाउनु पर्यो होइन?
होइन, त्यो एउटा शब्दमा त होइन, सेन्टेन्स नै भन्ने, लामो सेन्टेन्स नै भन्थ्यो।
सेन्टेन्स लामो सेन्टेन्स भन्ने रे, एउटा सर्टकट कुरो चाहिँ त्यही नै हो होइन? त्यस्तो भनेको ओनुर इरेइमिदा भनेको छ भने जुन अप्सनमा गएर फेरि बनाउँदाखेरि ओनुर इरेइमिदा बन्छ त्यही छान्ने भन्छ क्या।
त्यतिखेर त थाहा थिएन कसरी गर्ने, त्यसमा चाहिँ धेरै कन्फ्युज भएको थिएँ।
हो,
अनि छिने
अब पहिला त के गर्ने ब्लाइन्ड लिसनिङमा त्यस्तो आयो होइन, के गर्ने गर्ने लेखेको छैन, माथि बजाउँदा त्यही थियो, तल अप्सनमा बनाउँदै जाँदाखेरि त्यो जे बज्यो त्यही चाहिँ एन्सर छान्नुपर्ने रहेछ है।
के गर्ने त्यही। अनि फाङ्गेमा चाहिँ छिनेङको आएको थियो, छिनेङ एन्सर चाहिँ इरुल सुइसदेरो छरिए नागरेको
तपाईँले
फङ्गे
फाङ्गे
गएको थियो। अनि अविमा सुफेनको आएको थियो
मलाई त्यो फाङ्गे चाहिँ लामोवाला आएछ क्या होइन त, लामोवाला आएछ।
मलाई। अनि त्यो थासको पनि आएको थियो, चित्रमा छान्नु पर्ने थासको ढुङ्गामा
थातको त्यो डुङ्गालाई चाहिँ राख्नेलाई औहीमा आएको।
अविमा आएको थियो। त्यस्तै अनि लिसनिङमा चाहिँ त्यो क्यालेन्डरमा चाहिँ अलिक झुक्काउने आएको थियो, त्यो इफाक सामिल भनेर आएको थियो क्या, तर
ए।
3-4 दिन त्यस्तो अब गाह्रो जस्तो मैले लगभग बिर्सिसकेँ क्या, लगभग त्यही भएर।